नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जसरी नेपालको राजनीति डेडलक भएर अड्किएको छ, न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएर जनताले सुख र समृद्धिको आशा गर्ने ठाउँ छ, न यसको विकल्पमा अर्को व्यवस्था आइहाल्ने अवस्था झट्ट देखिन्छ। वर्तमान व्यवस्थाको विकल्पमा राज संस्था बन्नुपर्छ र राज संस्थाले मात्रै निकास दिन्छ भन्ने आवाज बाक्लो हुँदै गइराखेको छ। तर त्यो आवाज निष्कर्षमा किन पुग्न सकेका छैन? राजावादी भनिएकाहरू बीच नै मतएकता देखिँदैन। कतिपयले भन्छन् कि राजावादीहरू नै राजालाई बुझ्न सकेका छैनन् र राजाको बारेमा गलत प्रचार गरेका छन् र उनको प्रचार गरेर आफ्नो व्यवसाय धन्दा चलाएका छन् भन्ने आरोप राजावादीहरूलाई लाग्ने गरेको छ। राजा आज आइहाल्छन्, भोलि आइहाल्छन्, पर्सि आइहाल्छन्, माघमा आइहाल्छन्, फागुनमा आइहाल्छन्, वर्षौँ बितिसक्यो यसो भन्दा भन्दा। राजा ज्ञानेन्द्रले यस्ता कुरा सुन्दा हेर्दा कसरी लिनुहुन्छ होला? राजा इन्डिया गयो, अब इन्डियाको समर्थनमा राजा आउन थालिहाले भन्ने भाष्य निर्माण हुन्छ। राजा कहीँ विदेश गयो, फेरि राजा आउन थाले भन्ने भाष्य निर्माण हुन्छ। वास्तवमा के हो त चुरो कुरो? आजको चुरो कुरोको चुरो बहसमा राज संस्था, राजा र राजावादीहरूकै बिचमा जे कुरा भइराखेका छन् यही कुरालाई मिहिन ढङ्गले केलाउने प्रयास गर्नेछौँ। सँगै नेपाली काङ्ग्रेसकी नेत्री भएको हुनाले आजको चुरो कुरोको चुरो बहसको अतिथि केही काङ्ग्रेसका बारेमा पनि जान्ने प्रयास हुनेछ, विश्व राजनीतिका बारेमा पनि जान्ने कुरा हुनेछ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसकी नेत्री कमला थापा हुनुहुन्छ। उहाँसँग हामीले पटक पटक संवाद गरेका छौँ। उहाँ नेपाली काङ्ग्रेसमा भए पनि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको पक्षमा वकालत गर्दै आउनु भएको छ। त्यो कसरी सम्भव छ, आज उहाँसँगै हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब पार्टी विधान त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ, तर यहाँ बीपीको विधान अनुसार चलिराख्नु भएको छ कि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुनुपर्छ मुलुकमा, यो गणतन्त्र चाहिँ अफाप सिद्ध हो भन्दै हिँडिराख्नु भएको छ। हुन त काङ्ग्रेसमा यति बोल्ने स्वतन्त्रता छ, एमालेमा हुनुहुन्थ्यो भने भीमरावल भइसक्नुहुन्थ्यो होला। काङ्ग्रेसले दिएको सुविधा चाहिँ यही हो जस्तो लाग्छ। अब राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेर तपाईँ प्रष्ट रूपमा बोल्नुहुन्छ, तर राजावादी भनिएकाहरूले राजाको बारेमा गरेको व्याख्या सही छ, सठिक छ? साँच्चीकै उनीहरूले भने जस्तै राजा फर्किन थालेको, नारायणहिटी सफा हुन थालेको अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल तयार भएर राजा फर्किनै थाले अवस्था हो अथवा के हो? यहाँले धेरै बुझ्या जस्तो लाग्छ। मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले धेरै बुझ्या जस्तो भन्नुभयो, वास्तवमा मैले केही पनि बुझेको छैन त्यसरी हेर्ने हो भनेदेखि। अब जहाँसम्म अब राजावादीहरूले के भने कसो भने भन्ने एउटा तपाईँको सोधाइ छ। राजावादी होइन, राजावादी होइन, हामी राजसंस्थावादी हौँ, बुझ्नुभयो। र काङ्ग्रेसभित्र यो परम्परागतै ऊ चाहिँ आज बोल्न सकिरहेका छैनन्, त्यो अलग कुरा हो। तर काङ्ग्रेसले त आफ्नो विधान अहिले त भर्खर चाहिँ नि 63 सालमा नै चेन्ज भयो विधान, नत्र त संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र त हाम्रो चाहिँ नि मेन सिद्धान्तै हो नि। त्यसकारण काङ्ग्रेसले अहिले बोल्न सकिरहेका छैनन्। अब यो नेतृत्वको चाहिँ नि डर छ, पदको लोभ छ, होइन। अब पदमा जानको लागि यी सब कुराहरू काङ्ग्रेसले बोल्न चाहेर पनि काङ्ग्रेसका साथीहरूले बोल्न सकिराख्नु भएको छैन। तर भित्रभित्र सबैको मनसाय त्यही नै छ, किनभने हामीले देश चलाउन सकेनौँ, सरकार चलाउन सकेनौँ, सरकार चलाउने हामीसँग कुनै ढङ्ग नै भएन भन्ने उहाँहरूले आफै बोलिराख्नु भएको छ नि, हामीले भन्नु पर्दैन। जो सत्तामा हुनुहुन्छ उहाँहरूले नै बोलिराख्नु भएको छ। जति गर्नु पर्थ्यो त्यो गर्न सकेको छैनौँ, कति गर्नु पर्थ्यो, कति गर्नु पर्थ्यो, कति गर्न सक्नु भएन, त्यसको त मूल्याङ्कन गर्नु पर्यो नि आफूले आफैलाई। अनि त्यति मात्रै भनेर चाहिँ नि त्यो पुग्छ र?
होइन, यस्तो नि, जस्तो यहाँले त लोकतन्त्रको प्रजातन्त्रको परिभाषा बुझ्नु भएकै हो, काङ्ग्रेसमा लागेकै कारण त्यही होला। यो सरकारले गर्न सकेन भने संविधानले प्रष्ट व्यवस्था गरेको छ कि आवधिक निर्वाचन गरेर जनताले फेरि गर्न नसकेकोलाई सजाय दिने र गर्न सक्नेलाई निर्वाचित गरेर पठाएपछि अर्को प्रधानमन्त्री बनेपछि अर्को सरकार बनेपछि त विद्यमान समस्या समाधान हुन्थ्यो होला नि। अब यो सरकारले गर्न सकेन भने व्यवस्थै फालेर फेरि राज संस्थै फर्काउनु पर्ने त्यस्तो अवस्था किन सिर्जना भयो र भने कि जस्तो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, यसअघि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। अब कि 5 वर्ष पर्ख्यौँ कि संसद विघटन गरेर चुनाव गरेर नयाँ जनादेश ल्याउँ, राजै ल्याउनु पर्ने अथवा राजै आएपछि सबै हुने भन्ने चाहिँ के हो भन्ने चाहिँ बुझ्न सकिएन कि राजै चाहिने स्थिति सिर्जना भइसक्यो हो र
सिर्जना भएको मात्रै होइन, सिर्जना अत्यन्त भइसक्यो, एकदमै भइसक्यो।
के कति कारणले?
किनभनेदेखि नेताहरूले, पार्टीका नेताहरूले जो अहिले तपाईँ देखिराख्नु भएको छ, अब नेता भन्दाखेरि त अब जो सभापति छ त्यसको नै सबै हालीमुहाली हुन्छ। उहाँहरूले देश कसरी झाँक्नु भयो त? उहाँहरूकै कारणले आज जनता विकल्पको खोजीमा छन्। भएको घर भत्काएर हामीले नभएको घर खोज्यौँ, तर जुन घर बस्न लायक भएन। बुझ्नुभयो?
विकल्प राजा राज संस्था नै हो।
राज संस्था नै हो। किनभने तपाईँलाई म थोरै भनौँ, यदि हामी भएको राज संस्थालाई पुनर्स्थापित गर्न तयार भएनौँ भने यहाँ अब धेरै आन्दोलनहरू हुँदैछन्। तपाईँ कस कसको आन्दोलन थेग्नुहुन्छ? बिना मियोको आन्दोलन हुँदैछ, शिक्षकहरू आन्दोलनमा उत्रिँदैछन्, व्यावसायिकहरू आन्दोलनमा उत्रिँदैछन्, व्यावसायिक भन्दाखेरि निर्माण व्यवसायीहरू, ठेकेदारहरू, को को मात्रै चाहिँ उत्रिँदै छैनन्। ती सब आन्दोलनमा उत्रिँदाखेरि त्यो थेग्न सक्छ सरकारले? सरकारले थेग्न सक्छ? सक्दैन। किनभनेदेखि त्यसको लिडरसिप कसले गर्ने? कि त पार्टीले गर्नु पर्यो, कि त त्यसको चाहिँ नि नयाँ नेतृत्व चाहिँ नि देखाएर आउन सक्नु पर्यो आन्दोलन। नत्र भनेदेखि नि यहाँ यस्तो यस्तो जनतामा यति आक्रोश र चाहिँ नि वितृष्णा उत्पन्न भइसकेको छ, त्यो विस्फोट भयो भनेदेखि नि यो अनियन्त्रित आन्दोलन हुन्छ। त्यो अनियन्त्रित आन्दोलनले यो व्यवस्था मात्रै होइन, यो देश नै कहाँ पुग्छ, देशको अवस्था के हुन्छ भन्ने हामी मूल्याङ्कन गर्न सक्दैनौँ। जस्तो मैले अस्ति नै पनि भनेको छु तपाईँलाई, पहिलाकोमा पनि, बङ्गलादेश बङ्गलादेश भनेर प्रचण्डजीले नै भन्नुभयो नि, बङ्गलादेशको जस्तो आन्दोलन हुन्छ भनेर। प्रचण्डजी 3-4 चोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छे, देश सम्हाल्न नसक्ने, अनि मैले चाहिँ यो गरेँ ऊ गरेँ भनेर भाषणबाजी गरेर मात्रै त हुँदैन नि। बङ्गलादेशको जस्तो हावाहुरी र त्यस्तो हुन्डरी आयो भने हामी कहीँ पनि कोही पनि रहँदैनौँ। हेर्नुहोस् यहाँ के हुन्छ त्यसको चाहिँ नि सोच्न नसक्ने अवस्था छ। त्यस कारणले नै भनिराखेको हो कि पृथ्वीनारायण शाहले निर्माण गरेको यो देश र उनको वंशजलाई राखेर हामीले एउटा चाहिँ नि मियो, बलियो मियो, अनुशासनमा चल्ने देश, अनुशासनमा हिँड्ने जनता बनाउनु परेको छ।
अब एकपटक एक फ्ल्यासब्याकमा जाउँ न, यहाँ त लामो राजनीतिक इतिहास बोकेको एउटा नेत्री हुनुहुन्छ। 42-46 सालको आन्दोलनमा पनि अनुभव बटुल्नु भएको छ, 62-63मा पनि बटुल्नु भएको छ।
थिए।
त्यति बेला पनि आन्दोलन त भएका हुन् नि, ठुल्ठुला आन्दोलन भए हुन् नि, राज संस्थै थियो नि, राज संस्था हुँदा नि आन्दोलन त हुँदो रहेछ।
हो हो हो।
अब यहाँले राज संस्थाको परिकल्पना गरिरहनु भएको छ जुन फर्किने, त्यो भएन भने चारैतिरबाट नेतृत्वविहीन आन्दोलन भएर देश चाहिँ भुङ्ग्रोमा जान्छ भन्ने यहाँले जुन प्रक्षेपण गरिराख्नु भएको छ नि। हिजो राज संस्था हुँदा पनि त ठुल्ठुला आन्दोलन भएकै हुन्, 10 वर्ष युद्ध भएकै हो, 17,000 मान्छे मरेकै हुन्। 46 सालको आन्दोलनमा पञ्चायतकालमा राजा एकदलीय शासनको नेतृत्व गरेर बसिरहेको बेला पनि आन्दोलन भएकै हो। 62-63मा पनि राजाले अधिकार आफ्नो हातमा लिनुभएको थियो 3 वर्षलाई भनेर, त्यति बेला पनि आन्दोलन भएकै हो। अहिले पनि आन्दोलन होला भने त आन्दोलन त हिजो राजा हुँदा नि भएको थियो, फेरि यहाँले भने जस्तो राज संस्था फर्केपछि सबै आन्दोलन सम्बोधन भइहाल्छ र टुङ्गिहाल्छ भने के ग्यारेन्टी हो त?
यस्तो छ, हिजो राज संस्था हुँदा हामीले आन्दोलन गरेको थियौँ, त राज संस्था थियो नि, त्यो आन्दोलन पार्टीहरूले गरेको थिए प्रजातन्त्रको लागि, लोकतन्त्रका लागि पार्टीहरूको नेतृत्वमा भएको थियो, जसले गर्दाखेरि उच्छृङ्खल तत्त्वहरू छिर्नु पाएको थिएनन्, विदेशी चाहिँ नि जासुस तत्त्वहरू छिर्नु पाएको थिएनन्, त्यो तत्त्व छिर्नु सक्ने अवस्था थिएन। अब अहिले तपाईँ बिना लिडरसिपको चाहिँ यहाँ आन्दोलन, सबैले आन्दोलनको तयारी गरिरहेछन्, आन्दोलन आन्दोलन भनिरहेछन्। त्यो आन्दोलनको उद्देश्य, आन्दोलन यसको लागि गर्दैछौँ भन्ने राम्रो चाहिँ नि भएन भने यो आन्दोलन यो उद्देश्यको लागि हामी गर्दैछौँ भन्ने प्रष्ट रूपमा त्यसको चाहिँ नि लक्ष्य आएन भनेदेखि त्यो आन्दोलनको त कुनै अर्थ हुँदैन, त्यो आन्दोलनले कुनै गन्तव्यमा पुर्याउँदैन।
भनेको अराजक भिड चाहिँ सडकमा आउने सम्भावना यहाँले देखिराख्नु भएको छ।
बिल्कुल एकदमै यो अनियन्त्रित र यो अराजक किसिमले भिडमा जनता उत्रिए भने त्यो कसैले कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन।
त्यही आन्दोलनले नेता जन्माउने पनि सम्भावना हुन्छ नि फेरि।
त्यस्तो आन्दोलनले नेता जन्माउँदैन। नेता जन्मिनको लागि हामी यो कारणले चाहिँ नि आन्दोलनमा जानुपर्ने अवस्था सिर्जना भएको हुनाले हामी जाँदैछौँ। यसमा सम्पूर्णले साथ दिनुहोस् भने एउटा लिडर पहिला देखिनुपर्छ। तपाईँ किन तपाईँको मुखमा केही दाग लागेको छ कि छैन भन्ने कुरा तपाईँ सिसामा नहेरिकन कसरी थाहा पाउनुहुन्छ? तपाईँले दर्पणमा त हेर्नु पर्यो नि, तब न तपाईँले आफ्नो मुखमा के लागेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसकारण हामी के को लागि आन्दोलन गर्ने र कुन उद्देश्यले आन्दोलन गर्ने त्यो त पहिला तयार हुनु पर्यो नि। त्यस कारणले म भन्दैछु कि हामीले जुन धेरै सोचबुझ नगरिकन हामीले चाहिँ नि गणतन्त्रका लागि भनेर राज संस्था, मैले बार बार भनेको छु, 62-63 आन्दोलनको चाहिँ नि उद्देश्य त्यो थिएन राज संस्था हटाउने, राज संस्था फ्याँक्ने, त्यो कुनै उद्देश्य थिएन, त्यो शब्द उच्चारण भएको थिएन। तर माओवादीलाई भित्र्याउने क्रममा भित्र्याइसकेपछि यो कुरा बीच बीचबाट कहाँबाट आयो, त्यसलाई गिरिजा बाबुले पनि बुझेर गर्नुभयो, नबुझिकन गर्नुभयो। अहिले हामी यो एउटा क्वेसन चिन्ह जस्तो चाहिँ नि खडा भएको छ।
अब यहाँले यसअघिको अन्तर्वार्तामा 5 बुँदे चाहिँ सहमति, राजासँग भएको सहमति नै सार्वजनिक गर्नुभएको थियो। सुशील कोइरालाले यहाँलाई दिएको भनेर यहाँले अन्तर्वार्तामै भन्नुभएको थियो।
हो हो हो
राजा ज्ञानेन्द्र त्यो 12 बुँदे सम्झौता हुँदाको एउटा पक्ष हो। किन हो भने विघटित प्रतिनिधि सभा त उहाँले नै पुनर्स्थापित गरिदिएको हो, त्यहाँ केही न केही सहमति भएको भन्ने त्यसैले सङ्केत गर्छ। अब पुनर्स्थापित संसदको प्रधानमन्त्रीको हैसियतले गिरिजाप्रसादलाई उहाँले नै शपथ खुवाएको हो, तर उहाँलाई नै पुनर्स्थापित संसदले किनारा लगाइदियो। भनेपछि अहिलेको यो असन्तुष्टि, अहिले जे जे कुराहरू सतहमा देखिएका छन्, 72मा संविधान बन्यो, दुई दुई पटक निर्वाचन पनि भयो, तर सन्तुष्टि त छैन जनतामा। काहीँ न काहीँ परम्परागत शक्ति अथवा राज संस्थालाई त्यो रिङबाट आउट गरेको कारणले यस्तो भएको हो र त्यो रिङमा राज संस्थालाई पनि इन्ट्री बनाउनु पर्छ भन्ने यहाँको आशय हो।
हो। किनभनेदेखि हामीले भइराखेको संस्थालाई भत्काएर नभएको संस्थाहरूलाई चाहिँ नि जोड्न थाल्दाखेरि को अवस्था यो भयो। तपाईँ अहिले हामी राज संस्था राज संस्था भन्न बाध्य किन भयौँ भन्दाखेरि राज संस्था यस कारणले हामी भन्दैछौँ कि त्यसमा बिचमा अनावश्यक तत्त्वहरू घुस्न नपाओस्। बुझ्नुभयो? आज बङ्गलादेशको राजनीति कहाँ पुगिरहेछ? एउटा चाहिँ नि एनजिओ को लिडर, एनजिओवादी, आइएनजिओसँग नजिक भएको व्यक्तिलाई
मोहम्मद युनुस
युनिसलाई लिएर आएर आज पार्टीहरू त बाहिर बाटो लाग्नु परेको छ नि। भोलि ती पार्टीहरू स्थापित हुन सक्छन् सक्दैनन्, धेरै गाह्रो छ। स्थापित पार्टीहरू पनि निर्वाचनमा, आवधिक निर्वाचनमा आउन सकेनन् भनेको हालत के हुन्छ फेरि भन्नुहोस् त। त्यसकारण हामीलाई देशको अभिभावक चाहिएको छ। जुन अभिभावक कुनै पनि घरमा अभिभावक बाबुआमा हजुरआमा छौन्जेलसम्म त्यो घरको सान नै अर्को हुन्छ। ती परिवारको बोलीचाली सबै कुरामा फरक हुन्छ, अनुशासन हुन्छ घरमा। आज देशमा पनि त्यही अनुशासन नहुँदाखेरि नेताहरूले कहाँनिर के भयो भन्नुहोस् न, के गर्न सके? आज राज संस्थालाई मान्छेहरूले जनता राज संस्था भनेर किन यसरी चाहिँ नि आवाज उठ्नु पर्यो भन्दाखेरि नेताहरूकै कारणले, तपाईँ हाम्रो कारणले होइन, नेताहरूको कारणले। यो भ्रष्टाचार नियन्त्रण तपाईँले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु, कसले गर्न सक्छ त? जो सरकारमा छ, जो सत्तामा छ, जसको गठबन्धन छ, तिनीहरूले गर्नुपर्ने होइन। तर त्यो गठबन्धनकै चाहिँ नि पार्टनरहरू नै भ्रष्टाचारमा चुर्लुमै डुबेको छन्, जनता बेचेको छन्, युवा पलायन गराएका छन्, देशमा जनतालाई बस्न नसक्ने वातावरण सिर्जना भएको छ। के पाउनु भएको छ देशमा? रोजगार छैन। थोरै मलाई भन्न दिनुहोस्, रोजगार छैन, व्यवसाय छैन, भएको व्यवसायहरू सञ्चालन गर्न सकेको छैन, जनता ऋणमा चुर्लुमा डुबिसकेको छन्, सहकारी ठगीले यस्तो चाहिँ नि आक्रान्त बनाएको छ, ब्याङ्कले चाहिँ नि लोन लिनेहरूलाई ब्याङ्कले चाहिँ नि करकाप गरेर उनीहरूको धितो लिलाम गर्नको लागि बारम्बार यत्रो हस्तक्षेप गरिराखेको छ। त यसमा चाहिँ नि खोइ त सरकारको कुनै चाहिँ नि ठोस कुरा आएको छ? जनतालाई यस्तो आतताई बनाउने होइन। हामीले उद्योग धन्दाहरू सञ्चालन गर्न नसकेका कारणले जनता बेरोजगार छन्। जनता बेरोजगार भएको कारणले त तिमीहरूको ऋण तिर्न केही ढिला भएको छ। त्यसको लागि समय अवधि बढाउनु पर्यो। त्यसको लागि ब्याज दर कमभन्दा कममा लिएर आउनु पर्यो। अहिले अमेरिकाले के भनेको छ? डोनाल्ड ट्रम्पले, डोनाल्ड ट्रम्पको कुरा त भर्खर सुन्नुभयो नि, हिजो अस्तिको मात्रै कुरा छ। विश्वका चाहिँ नि ब्याङ्कहरूले इन्ट्रेस्टमा चाहिँ नि लगाम दिउन् र कमभन्दा कम ब्याजमा चाहिँ नि जनतालाई चाहिँ नि पैसा उपलब्ध गराउनुपर्छ भनेर भनिरहेछ। हाम्रा नेताहरू त्यसरी बोल्न सक्छन्? उत्तरको पर्खिनी कि दक्षिणको पर्खिनी कि अझ समुद्र पारीको पर्खिनी, यो पर्खाइमा नेताहरूले चाहिँ आफ्नो कुर्सी मात्रै जोगाएर हुन्छ? हामीले नेतालाई मात्रै गाली गरेको होइन, तर देश चलाउनको लागि आज राज संस्था नभएपछि त देश चलाउने त जिम्मेवारी त पार्टीहरूको हो नि त, त्यो जिम्मेवारी लिएर आएका हुन् नि त। त्यसकारण उमेशजी, म भन्छु आवधिक निर्वाचन हुनु मात्रै चाहिँ प्रजातन्त्रको दिगोपन होइन, लोकतन्त्रको दिगोपन होइन। त्यो दिगो गराउनको लागि, त्यो दिगो लिएर आउनको लागि नेताहरूले कठिनभन्दा कठिन परिश्रमका साथ कठोरभन्दा कठोर भएर काम गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। सबै कुरामा चाहिँ नि लापरवाही गरेर छाडा छोड्नु त छाडा छोड्नु अरूलाई छोडेको हो र आफूलाई बेलगामका घोडा बनाएको छन् नेताहरूले।
अब राज संस्था अथवा अब जस्तो राज संस्था अथवा राजा यहाँले भनिराख्नु भएको छ नि, उहाँका लागि त पक्कै होइन होला, उहाँले मलाई ल्याइदिऊ म आउँछु भनेर भन्नुभएको पनि छैन। देशका लागि, जनताका लागि अथवा छिमेकीका लागि अथवा के का लागि राज संस्था त अब कुरो यहाँ छ के, राज संस्था त फर्काउने कुरा त गर्नुभयो। उहाँ राजाले मलाई राजगद्दीमा राख पनि भन्नुभएको छैन, म राजा हुन्छु म आएर नारायणहिटीमा बस्छु पनि भन्नुभएको छैन। जनताको नासो मैले जनतालाई दिएको हो, अब जनताको नासो मैले फिर्ता लिने बेला भयो भन्ने सङ्केत त उहाँले गर्नुभएको हो गत वर्ष। राजा अथवा राज संस्था कसका लागि?
राजा राज संस्था देशको लागि, जनताको लागि। जनतालाई पार्टीहरूले हेरेनन्, जनतालाई पार्टीहरूले चाहिँ नि विवेक पुर्याउन सकेनन्। देशमा चाहिँ नि देश कङ्गाल भइसक्यो, देश चाहिँ नि ऋणै ऋणमा डुबिसक्यो। अनिखेरि उनीहरूको जिन्दगी त चलेको छ त, उनीहरूको राजनीति चलेको छ, तर जनताको चाहिँ नि घाँसबास सुरक्षित भयो? मलाई सुन्नुहोस्, अस्ति मलाई एउटा बाजुराबाट एकजना साथीले फोन गर्नुभएको थियो। मैले भने उहाँका केही गुनासाहरू थिए, त्यो सुने। अनि के छ त अब अहिले कसरी चाहिँ चलिरहेछ त भन्दा, कहिले ढिँडो र नुन, कहिले नुन र ढिँडो खाएर बाँचेका छौँ दिदी भनेर भनेका छन्।
कोही भात खालान्, कोही नुन र भात खाएर चलाएको छन्, कोही भात र नुन खाएर चलाएको छन्। बाँच्नको लागि जनता यस्तो चाहिँ नि आक्रान्त भइसके, के छ भन्नुहोस् त देशमा, के छ, के छ, के भएको छ जनतालाई? यिनीहरूले कहिले सोचे? विशेष आफ्ना कार्यकर्ता, आफ्नो वरिपरि घुमेका कार्यकर्तालाई हेर्नु बाहेक र ती कार्यकर्ताले पनि, ती वरिपरि घुमाएको कार्यकर्ता पनि त्यसै घुम्न पाएका होइनन्। तिनीहरूले उनीहरूलाई चाहिँ नि कमिसन पुर्याइदिने, कहाँ कहाँबाट चाहिँ नि कुन कुन दुलाबाट चाहिँ नि आउने ठाउँ छ त्यहाँबाट चाहिँ नि पुर्याइदिने, कमिसन पुर्याइदिन सक्ने मान्छेलाई बाहेक कसैलाई हेरेको छन्?
हो, यो समस्या छ। यति समस्याको चाङमा हामी अल्झिएका छौँ, बल्झिएका छौँ, यसैमा रुमलिएका छौँ। अब यहाँले भनेको जस्तो राज संस्था मियो, साँच्चीकै देश त बेच्दैन राज संस्थाले। आज काहीँ कतै राज संस्थाले विदेशीसँग सम्झौता गरेर देशको एक टुक्रा एक अंश गुमाएको पनि हामीलाई थाहा छैन। राज संस्था फर्काउनुहुन्छ कसरी? हिजो त आन्दोलन गरेर फाल्यो, आन्दोलनले फाल्यो, राजामाथि धोकाधडी गरेर जे गरेर पनि फाले यिनीहरूले। संविधान सभाको पहिलो बैठकले जे निर्णय गर्छ त्यही निर्णय मान्ने भनेर पनि गरे यिनीहरूले। जनताको आँखामा छारो पनि हाले। सर हेर्दा संविधान सभाको बैठकले फालेको जस्तो पनि देखियो। 5 बुँदे सहमतिको यताकता चर्चा हुने गर्छ, राजा ज्ञानेन्द्र स्वयं त्यो बारे बोल्नु भएको छैन। अब फर्काउनुहुन्छ कसरी, फर्काउने कसरी? राज संस्थाको नाममा नाङ्ला पसल खोलेर व्यवसाय चलाएर पेट पालेर धन्दा गरेर राजावादी भई टोपलिएकाहरूले पटक पटक आन्दोलन गरे। यहाँ त राजावादी होइन, राज संस्था तथा राज संस्था र बहुदलीय प्रजातन्त्रवादी हुनुहुन्छ। यहाँ फर्काउनुहुन्छ कसरी राजा? हेर्नुहोस् त, कैयौँ आए, कमल थापा आए, राजेन्द्र लिङ्गदेन आए, केशरबहादुर विष्ट आए, बालकृष्ण नेउपाने आए, दुर्गा प्रसाई आए, कसैले पार लाउन सकेनन्।
अब यो तपाईँ कुन होइन,
फर्काउने कसरी राज संस्था?
हेर्नुहोस्, जसले राजा लिएर आउँछु भनेर जो बोलिरहेछन् नि, ल्याउँछु भनेर बोलिरहेछन् नि, हामी ल्याउँछौँ भनेर भन्छौँ, ल्याउनु पर्छ भन्छौँ, हामी ल्याउँछौँ भन्दैनौँ, ल्याउनु पर्छ। कसले त? वास्तविक जनताले। यी जो राजाका दुकान खोलेर बस्ने, राजा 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 ल्याउँछन्, आजै आउँछन् भोलि आउँछन् भन्ने यिनीहरू यी राजाका नाउँमा भजाएर खाने भजन मण्डली हुन्, भजन मण्डली हुन्।
यी को हुन् यिनीहरू?
त्यस्तोबाट राजा आउने होइन। राजाले चाहिँ नि मलाई लिएर आइदेऊ भनेर कसैलाई भनेको छ र? राजा त यति डिप्लोमेटिक, सुपर डिप्लोमेटिक, डिप्लोमेटिक मात्रै होइन, king is the very super diplomatic. त्यो किसिमले उनी हिँडिरहेछन्, जनताको भावना बुझ्न हिँडिरहेछन्, जनता कस्तो अवस्थामा छन् भनेर बुझ्न हिँडिरहेछन्। त्यो बुझ्ने क्रममा पनि उनले चाहिँ जनतालाई केही भनेको छैन। डिप्लोमेसी भनेको त्यो हो, त्यो जनताले बुझेको छन्। राजा किन हिँडे त? मेरो देश सुरक्षित छ कि छैन? मेरो देश सुरक्षित हुने अवस्था छ कि छैन? देश कसरी चलिरहेछ? यो बुझ्नको लागि राजा हिँडेको छन्। अब यहाँ अरू पनि त सुनियो नि, राजा चाहिँ नि सडकमा के अरे बसन्तपुरमा निस्केर पशुपतिनाथसम्म चाहिँ पैदल हिँडिदिने भनेदेखि राजा चाहिँ नि 2 दिनमै आउँछन् भने त्यसै हिँडेर मात्रै पनि बाटो नापेर मात्रै हुन्छ र? त्यो बाटोको चाहिँ नि अवस्था पनि त हेर्नु पर्यो नि। आज हेर्नुहोस्, भ्रष्टाचारमा नडुबेको कुनै सङ्घ संस्था छैन, सरकारी संस्था भन्न खोजेको मैले, यो एनजिओहरूको कुरा होइन। कहाँ छैन भन्नुहोस् त? म हिजो एउटा अन्तर्वार्ता सुन्दै थिएँ, आर्मीको शुद्ध चाहिँ नि डरलाग्दो कुरा आइरहेछ। त यिनीहरू किन बोल्दैनन् त? आज प्रधानमन्त्रीले यस्तो नकारात्मक कामहरू गरिराख्दाखेरि पनि यो भएको सुरक्षा निकायहरू, सुरक्षा संयन्त्रहरू किन बोल्दैनन्? चाङ लागेको छ अख्तियारमा, मनी लन्ड्रिङमा, खोइ त्यसको कुनै सुनवाई कारवाही हुन्छ? किन हुँदैन भन्दाखेरि त्यो संस्थाहरूमा सबै भरेको छ। कसको कसको त? उनीहरूको चाहिँ भागबन्डाबाट भरेको छ। अस्ति मात्रै यहाँ कतिवटा चाहिँ 37वटा भाग उसलाई, 37वटा भाग उसलाई 77 जिल्लामा त चाहिँ नि दुईटा पार्टीको भागबन्डा लगाएको छ नि पद बाँड्नको लागि। अनि यसरी चाहिँ नि यसरी बाँडेको पदमा टिको लगाएर आएको मान्छे व्यक्तिहरूले अनिखेरि कसैलाई कारवाही गर्न सक्छ? फाइल जति जम्मै चाहिँ नि धुलो लागेर चाहिँ नि बसेका छन्। प्रचण्डजी भन्नुहुन्छ मैले चाहिँ सबका फाइल खोल्न लागेको थिएँ।
मलाई बहुमत दिनुहोस्, मलाई बहुमत दिनुहोस्।
त्यो बहुमत कतिचोटि पाउनुभयो? 64मा उहाँले 2/3 लिएर आउनु भएको होइन, 222 सिट लिएर आउनु, 122 सिट लिएर आउनु भएको थियो। उहाँहरू हामीलाई हुङ्कार दिनुहुन्थ्यो संसदमै रोस्टमबाट, तिमीहरू दुईजना काङ्ग्रेस र एमाले दुईटै पार्टी मिलेर आए पनि हामी जत्रो हुन सक्दैनौँ भनेर। 70मा त फेरि कहाँ पुग्नुभयो, 74मा कहाँ पुग्नुभयो, अहिले 79मा कहाँ पुग्दै हुनुहुन्छ र अझ 32 सिट लिएर आएर पनि उहाँले प्रधानमन्त्री खान सफल हुनुभयो। त्यो के भन्दाखेरि यो मिलिजुली, किनभने उसको विरुद्धमा मैले बोल्यो भनेदेखि आफ्नै विरुद्धमा उसले बोलिदिन्छ, यो डर छ नि त। यिनीहरू कोही चोखा छैनन्। हेर्नुहोस्, गफ छाँटेर चाहिँ नि देश चलाएको छ अहिले। अहिले उखान टुक्का मात्रै होइन, सधैँको चाहिँ नि समृद्ध नेपाल, समृद्ध नेपाल, नेपाल समृद्ध कसरी बनाउने भन्ने चाहिँ नि योजना हुनु पर्यो नि। बिना योजना कुनै बन्छ? तपाईँ म घर यस्तो बनाउँछु भनेर पहिला त नक्सा तयार गर्नुहुन्छ नि। भन्नुहोस् त, बहुदल आएको आज बहुदल लोकतन्त्र गणतन्त्र सारालाई जोड्दाखेरि आज 35 वर्ष पुगेन। 35 वर्षसम्म पनि नगर्न सकेको काम अब यी 84-80 वर्ष पुगेका नेताहरूले गर्न सक्छन् र गर्छन् र यो देश सुध्रिन्छ भनेर ठानिदिनु पर्ने। र म तपाईँ जस्तो युवालाई पनि अलिकति मेरो गुनासो छ, युवाहरू युवा हो नि त देशको शक्ति, मियो भनेको एउटा चाहिँ नि मेरुदण्ड भनेको त युवाहरू हो नि। हिजो हामी युवा छँदाखेरि, हामी विद्यार्थी हुँदाखेरि हामीले एउटा आन्दोलन गऱ्यौँ भनेदेखि राजा तर्सिन्थे, देशले चाहिँ नि प्रशासनले चाहिँ प्रशासन तर्सिन्थ्यो। आज कोही तर्सिन्छ? बोल्ने बोलिरहेको छन्, अझ उनीहरू त अङ्कुश लगाउनेमा पुगिसकेको छन्।
अब सामाजिक सञ्जाल यहाँले चर्चा ल्याइहाल्नुभयो। सामाजिक सञ्जाललाई नियमन गर्ने सरकारले विधेयक ल्याउँदैछ, जहाँ चाहिँ फेसबुक चलाउन पनि दर्ता गर्नुपर्नेछ, केही कुरा पोस्ट गर्न पनि दर्ता स्वीकृति लिनुपर्नेछ, गलत भयो भने लाखौँ जरिवाना र जेल सजायका कुराहरू छन्। अब नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतन्त्रमा विश्वास राख्छु भन्छ। यही विधेयक केपी ओली प्रधानमन्त्री हुँदा, नेकपा हुँदा ल्याउन खोज्दा काङ्ग्रेसका युवा नेता भनाउँदाहरू चाहिँ माइती घरमा बुरुक बुरुक उफ्रेको मलाई आजै हिजोको त्यो झल्को आजै जस्तो लाग्छ। आज ती महामन्त्रीहरू के हेरेर बसेका छन्? विश्वप्रकाशले एउटा विरोध गरे जस्तो देखिन्छ, गगन थापा त यसैकै समर्थनमा छन् जस्तो देखिन्छ। हामीले सुने पत्रकारिता पढाउँदा सरहरूले भन्नुहुन्थ्यो कि बीपी कोइराला 17 सालमा कु हुनुभन्दा अगाडि जुन बेला दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको विपक्षमा बोल्ने मान्छे भएन। एउटा खुगु भरत शमशेरको त्यो गोर्खा दल पनि काङ्ग्रेसमा विलय भइसकेपछि विपक्षी भन्ने नै नभएपछि उहाँले पत्रकारलाई मासिक पैसा दिएर मेरो विरुद्ध समाचार लेख भन्नुहुन्थ्यो अरे बीपी कोइरालाले।
गोर्खा दल हो।
त्यो पछि राष्ट्रिय समाचार समिति बन्यो, त्यो त्यो त्यसरी उहाँले पैसा दिएर समाचार लेख्नु लगायो। आज उहाँले स्थापित गरेको पार्टीले सामाजिक सञ्जाल नियन्त्रण गरेर बोलेकै आधारमा, लेखेकै आधारमा जनतालाई जेल हान्ने विधेयक ल्याउँदैछ र यसको विपक्षमा नलाग्न पार्टी सभापतिले व्हिप जारी गरे जस्तो देखिन्छ। के हो यो?
हो, यसैको कारण त हामीले बोल्न परिरहेको हो, यही कारण त हामीले बोल्नु परिरहेको छ र यही त विडम्बना छ।
अनि हिजो राजाको पालोमा बोल्न पाइएन, लेख्न पाइएन भने
जुन पार्टी नेपाली काङ्ग्रेस वाक स्वतन्त्रताको लागि,
प्रेस स्वतन्त्रताको लागि,
प्रेस स्वतन्त्रताको लागि, लेखन स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको लागि भनेर आजीवन लड्यो, आजीवन लड्यो।
अभिव्यक्ति स्वतन्त्रताको लागि
आज नारामा मात्र पनि सीमित रहन सकेन, अहिले नारामा मात्र पनि सीमित रहन सकेन। ऊ आफै यो लिएर आउनको लागि नियन्त्रण यो विधेयक लिएर आउनको लागि
अब सांसदहरूलाई बोलाएर यसको विरोधमा नलाग्नु भने
आफै प्रधानमन्त्रीलाई चाहिँ साथ दिएर संसदीय दलको बैठक बोलाएर अनि सांसदहरूलाई चाहिँ नि यसको विरुद्धमा नबोल्न, सबैले चाहिँ नि मिलेर यसलाई चाहिँ नि एकमत भएर पास गर्नको लागि सहयोग गर्नु भनेर निर्देशन दिन्छन् भने यो चाहिँ नि अब जनतामा कुनै रह्यो?
विरोध नगर्न। काङ्ग्रेसप्रति अब मोह रह्यो?
काङ्ग्रेसप्रति अब तपाईँ हामीले मोह गरेर हामीले बचाउन सक्छौँ? मोह गर्नु एक ठाउँमा होला, सपोर्ट गर्नु एक ठाउँमा होला, तर के भिर लड्ने गोरुलाई त राम बोल्न मात्र सकिन्छ, कहाँ थाप्न जान सकिन्छ र? त्यसकारण काङ्ग्रेस पनि सिधिँदैछ, आफै सिधिँदैछ, जसले कम्युनिस्टको जुठो पुरा खाएर काङ्ग्रेस चाहिँ बर्बाद हुँदैछ। यो काङ्ग्रेसले किन सोचेन, किन सोच्न सकेन? हामी त केही पनि होइनौँ, उनीहरू त धेरै बुद्धिजीवी छन् नि, त्यहाँ डक्टरहरू छन्, पुराना पुराना भीषण आफूलाई वरिष्ठ भन्ने नेताहरू छन्, उनीहरूको अगाडि हामीलाई त बोल्न पनि सरम लाग्थ्यो। हेर्नुहोस्, नेताहरू अग्रपङ्क्तिमा बस्दाखेरि उनीहरू नउठिकन हामी जुरुक जुरुक उठेर हिँड्दैनथ्यौँ, त्यति अनुशासन थियो यो पार्टीभित्र।
आज हेर्नुहोस् त,
आज हेर्नुहोस् त, हेर्दा हेर्दै कहाँ पुग्दैछ काङ्ग्रेस। कहिले माओवादीसँग गठबन्धन गरेको छ, कहिले चाहिँ नि एमालेसँग गठबन्धन गरेको छ। आफ्नो भएको पहिचान गुमाइसक्यो। पहिचान मात्रै होइन, अब त जनतालाई समेत चाहिँ नि बन्धकै राख्न लागिसक्यो काङ्ग्रेसले। यो हो काङ्ग्रेस। यसरी चल्न सक्छ काङ्ग्रेस? बरु चाहिँ नि सबै नन पार्टी सिस्टम। हिजो पञ्चायतकालमा पार्टी थिएन, पार्टी सिस्टम भएन भनेर हामीले चाहिँ नि पार्टी सिस्टमको लागि लडेको, एक दलीय तन्त्र भयो भनेर दलीय तन्त्र खोजेको। आज दलीय तन्त्रमा यिनीहरू निरङ्कुश तन्त्र खोज्दैछन्। अध्यादेशबाट देश चलाउने हो। अध्यादेश कुन अवस्थामा लिएर आइन्छ? उमेशजी, तपाईँ त धेरै विद्वानहरूसँग कुरा गर्नुहुन्छ, म जस्तो यस्तो भारबुरेसँग होइन। तपाईँ किन मसँग अन्तर्वार्ता गर्न चाहनुहुन्छ मैले बुझेको छैन। मसँग त कुनै केही नलेजै छैन, ज्ञान छैन। तपाईँ त धेरै विद्वानहरूसँग लिइराख्नु भएको छ, मैले सुनेको छु। तर के त उनीहरू सन्तुष्ट छन्? उनीहरू चाहिँ नि यो देश सञ्चालनप्रति, नेताहरूप्रतिको सन्तुष्टि देख्नुहुन्छ तपाईँ? कहिल्यै पनि कुनै अन्तर्वार्तामा पनि मैले सन्तुष्टि कसैको देखेको छैन। त्यो असन्तुष्टिको पोको बोकेर जनता कति बाँच्छन्, जनतालाई कति भुलाउन सकिन्छ भन्नुहोस् त। यो सबै यो के भन्दाखेरि मानसिकता, जनताको मानसिकतामाथि करप्सन भइसक्यो। आर्थिक करप्सन मात्रै होइन, नीतिगत करप्सन भएर भ्रष्टाचार भएको छ। आर्थिक भ्रष्टाचार त छोड्नुहोस्, यो त भएको भएर देश कङ्गाल बनाइसक्यो। नीतिगत भ्रष्टाचार गर्ने, आफू बाँच्ने उपाय मात्र गर्ने, आर्यघाटमा नपुगुन्जेलसम्म चाहिँ नि मै नै त्यो कुर्सीमा बसिराख्नुपर्छ भन्ने सोच, त्यो मानसिकताले भरिएको नेताहरूबाट देशको सुधार हुन्छ, देश समृद्ध बन्छ। केपी ओलीजीको चाहिँ नि यो भाषा हो, समृद्ध समृद्ध। भ्रष्टाचार गर्न पनि दिन्न, आफू पनि गर्दिनँ, गर्न पनि दिन्न, गरेको थाहा पाएँ भन्दैछ। थाहा पाउने काम के गर्नुभएको छ उहाँले? उहाँकै नाकै मुनि चाहिँ नि भइरहेछ भ्रष्टाचार। उहाँ भ्रष्टाचारीलाई लुकाउन छिपाउन थाल्नुहुन्छ। सर्वोच्चभन्दा न्यायाधीशको रूप पनि उहाँ नै धारण गर्नुहुन्छ, प्रधानमन्त्री मात्रै होइन। कस कसलाई बचाउन लाग्नुभयो उहाँ? ज्वलन्त उदाहरण त तपाईँहरूको सामुन्ने छ नि। अहिले त चाहिँ छताछुल्ल भयो। किन त नत्र यत्रो जिल्ला जिल्ला डुलाइराखेको छ रासोपा सभापतिलाई, 5वटा 6वटा चाहिँ नि अदालतमा घुमाइराखेको छ। त हिजो त भन्नुहुन्थ्यो त उहाँले रोस्टमबाट रवि लामिछानेको विरुद्धमा कहीँ उजुर परेको छैन, उनले कुनै चाहिँ नि सहकारी ठगी गरेको छैन भनेर, निर्दोष छन् भन्छ।
निर्दोष छन् भन्नुभएको थियो नि।
आज कुन नाकले, म क्वेसन गर्छु तपाईँलाई, आज कुन नाकले उहाँ चाहिँ नि कारवाही गर्दै हुनुहुन्छ उहाँलाई?
प्रहरी प्रमुख पनि त हो नि, उहाँ निर्दोष हो भन्ने
प्रहरी प्रमुख चन्ज्यूले पनि, कुँवरले, मेरै दाजुभाइ पर्छ, कुँवरले पनि भन्नुभयो उहाँको कहीँ उजुर बाजुर हामीले देखेनौँ, छैन।
कुँवरले।
आज कसरी छ भनेर उहाँलाई चाहिँ नि फेरि ठगी मुद्दा चलाएको छ, सङ्गठित ठगी मुद्दा चलाएको छ।
अदालतै पछि चाहिँ नि 65-65 लाख रुपियाँ दाम जरिवाना धितो के अरे लिएको छ। उसले त भैरवा
रूपन्देहीले त 1 करोड।
रूपन्देहीले त 1 करोड गर्यो, अझै दुईटा अदालत बाँकी छ, कति कति करोड गर्ने हो। त्यो सारा लम्बेतानको कुरा भन्दा राप्रपा के अरे रासोपालाई यो क्वेसन गर्न किन सक्दैनन् यदि यिनीहरूसँग नैतिक बल छ भनेदेखि? उमेशजी, काङ्ग्रेसले पार्टी अफिस भर्खर 8-10 वर्ष भयो बनाएको, एमाले अगाडि बनाएको थियो काङ्ग्रेसको भन्दा। रासोपा आएको कति भयो? 1 वर्ष। आउने बित्तिकै त चुनाव लड्यो, चुनाव लड्ने बित्तिकै आइहाल्यो, उप प्रधानमन्त्री र गृहमन्त्री खाइहाल्यो, होइन र? अनिखेरि भर्खर जन्मेको भर्खर उम्रेको पार्टी 5 वर्षको भएको छैन, 5 वर्षको बालक भइसकेको छैन, उसको त्यत्रो चाहिँ नि अर्बौँको चाहिँ नि त्यो पार्टी अफिस कसरी ठहरियो, कसरी किन्न सक्यो? त्यतापट्टि खोजबिन छ, त्यो खोजबिन गर्ने नैतिकता छैन यिनीहरूसँग। किनभनेदेखि आफै भ्रष्टाचारमा डुबेका छन्,
अब आफैले विवादास्पद व्यापारीले दिएको पैसाले जग्गा बनाउनु छ नि।
दिएको पैसाले पार्टी अफिस बनाउन लागेको छन्, होइन? अनि केपी ओलीजी भन्नुहुन्छ व्यापारीसँग पैसा नलिकन कसले गरेको छन्, कसले चाहिँ नि गर्छन्? गर्नेले गरेको थियो, गर्न नदिएपछि त सबै चाहिँ नि नजिर खडा गर्नुहुन्छ उहाँहरू। भ्रष्टाचारका नजिर खडा गरिसकेपछि नि उसले गरेको छ मैले किन गर्न नहुने, उसले खाएको छ मैले किन खान नहुने? भोको मान्छेले जब चाहिँ नि तपाईँ 84 व्यञ्जन खाइराख्नु भएको छ भने म भोको छु, मैले हेरिराख्दाखेरि नि मलाई पनि त खान मन लागेको होला नि, उसले त खाइरहेको छ नि म पनि खान्छु भनेर खाँदाखेरि अब खाँदा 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 यिनीहरू अब मात्रै देश निल्न मात्र बाँकी छ, अरू खानु जति सम्पूर्ण खाइसके, केही बाँकी छैन। त्यसकारण चाहिँ नि जनताले विकल्पको रूपमा राज संस्थालाई रोजेका हुन्। त्यसकारण राजाले चाहिँ नि यो यसले भेट्यो उसले भेट्यो भनेर राजाले सुन्दा सुन्दा राजा मलाई त लाज लाग्छ। हेर्नुहोस्, यी हाम्रा कुरा यस्ता कुरा सुन्दाखेरि राजालाई कति दिक्क लाग्दो हो, कति बैराग लाग्दो हो, यी के हुन् यिनीहरू, के बोल्छन् यिनीहरू
तर यहाँले जनताले राजा,
भनेर उहाँले ठान्नुहुन्न। पहिला पहिला गाउँघरमा के हुन्थ्यो, बुढापाका हिँडे भनेदेखि नि गाउँका छोरी बुहारीहरू पनि नि यसो चाहिँ नि साडीको सबको हालिहाल्थे, पानी लिन जान लागेको थियो भनेदेखि रित्तो गाग्रो लुकाइहाल्थे, किनभने कोही निस्किन लाग्दाखेरि रित्तो गाग्रो देखाउन हुँदैन भनेर। आज जनता पानी खान पाएन भनेर धरानदेखि रित्तो गाग्रो बोकेर आउनु परेको छ। यो हो देश, यो हो देश चलाएको, यो हो लोकतन्त्र।
अब तपाईँले जनताले राजा खोजे भनिराख्नु भएको छ नि। अहिलेका प्रधानमन्त्री केपी ओलीको भाषण सुन्नु भएको छ, राज संस्था खोज्ने र राज संस्था चाहियो भन्नेहरूले त्यो मरेको चिहानमा गएर नलीखुट्टो फुके जस्तै हो, त्यो लास उठ्नेवाला छैन भने जस्तो हो भनेर उहाँले त पटक पटक व्यङ्ग्य गरिरहनु भएको छ त।
हो
यहाँहरू राज संस्था चाहियो भन्नेलाई उहाँ पनि जनताको मत पाएर आउनु भएको छ, एमालेको 27-28 लाख मत छ, ती पनि जनतै होलान्। अब तपाईँले जनताको माग चाहिँ राज संस्था भयो भनिराख्नु भएको छ, कसरी कुरा हामी चाहिँ यो कसरी मिल्या जस्तो देखिँदैन नि।
हेर्नुहोस्, होइन, अब यो हेर्नुहोस्, पत्याउने नपत्याउने, त्यसका आधारभूत आधारशिला तयार भयो भएन भनेर जाँच्ने अहिले मापदण्ड कसैले खोजी गरेको छैन, बुझ्नुभयो? यो आवाज परिपक्व भइसक्यो कि भइसकेन भनेर कसैले त्यसलाई चाहिँ नि हेरिसकेको जस्तो मलाई लाग्दैन। त्यसैलाई चाहिँ नि केपी ओलीजी आफ्ना चाहिँ नि सेनामेना चाहिँ नि अगाडि राखेर भन्नुहुन्छ कि जे पाए त्यही बोल्नुहुन्छ। प्रधानमन्त्री जस्तो मान्छेले जिउँदो मान्छेलाई मरेको मसान घाटमा चाहिँ नि गाडिसकेको भनेर भन्न उहाँलाई लाज शरम छ कि छैन? त्यो भन्नुहुन्छ। जिउँदो मान्छेलाई यही शब्द हो भनेदेखि सामाजिक रोक के यो सञ्जाललाई रोक्नको लागि विधेयक लिएर आउँदैछन् नि, सबैभन्दा अगाडि नेताहरूलाई पक्रिनुपर्छ। के बोलेको? जिउँदो राजालाई राजा सिंहासनमा छैनन् भनेर उनलाई चाहिँ नि यहाँ लगेर गाडिसकेँ, उहाँ लगेर गाडिसकेँ भनेर भन्ने। अनि त्यही शब्द हामीले बोल्यौँ भनेदेखि चाहिँ नि के हुन्छ नि? हामीले बोल्यौँ भने हामीलाई चाहिँ नि ऊ सामाजिक अपराध मुद्दामा चाहिँ नि जेल हाल्ने। तपाईँ लाखौँको कुरा गर्दै हुनुहुन्थ्यो, मैले अस्ति एउटा स्टेटमेन्ट पढेको थिएँ, त्यसमा त चाहिँ नि 15 वर्ष जेल, 5 वर्ष करोड जरिवाना। जनतासँग खाने बस्ने चाहिँ नि आधार छैन, घाँस बाँस कपास छैन, घाँस पासका लागि चाहिँ नि नारा दिएर उम्रेका कम्युनिस्ट पार्टीहरू आज चाहिँ नि राजकीय शानमा भन्दा बढ्ता उ गरेको छन्। राजा, हिजोका राजा एउटा चाहिँ नि कमिज सुरुवालमा हिँडेको छन्, कमिज सुरुवालमा जनताको लेभलमा आफ्नो पहिरन गरेर हिँडेको छन्। हामीलाई शरम हुनुपर्छ कि पर्दैन? हाम्रा नेताहरू एउटा जुत्ता 4 लाख पर्ने जुत्ता लाएर चाहिँ नि, स्पोर्ट्स सुज लाएर चाहिँ नि मर्निङ वाक जान्छन्।
मर्निङ वाक जान्छ।
अनि त्यो 4 लाखको चाहिँ नि जुत्ता लगाउने, अनि त्यहाँनिर बसेर चाहिँ नि त्यो एउटा चाहिँ नि भक्का खाएर चाहिँ नि सोसलिस्ट भइन्छ, समाजवादी बनिन्छ। उहाँहरूलाई क्वेसन गर्नुहोस् तपाईँ। त्यसकारण तपाईँहरू जस्तो आज चाहिँ नि कलमले जनता जागृत गर्यो,
अब यो जागृत होइन, जनता जागृत गरिरहेको बेला
आवाजले जागृत गर्यो। जनता जागृत भएको बेलामा यिनीहरू जनताको नियम त्यो जरुरी किन पर्यो भन्दाखेरि यिनीहरूलाई गाली गर्न बन्द गर्नु पर्यो भनेर धम्क्याउन खोजेको।
सामाजिक सञ्जाल नियमन गर्ने विधेयक किन जरुरी पर्यो भने कि मैले।
यदि चाहिँ नि उनीहरूले गरेको क्रियाकलापमा जनताले ताली मात्रै बजाइदिनु पर्ने, भोको पेटले ताली मात्रै बजाइदिनु हो पर्ने हो भनेदेखि यो व्यवस्था के को लागि? हिजो यति बोल्नलाई त नि उमेशजी, यति बोल्नको लागि त नि पञ्चायतकालमा पनि पाइन्थ्यो। एउटै मात्र हो कि अपशब्द राजाका विरुद्धमा अपशब्द र राजगद्दी गाँठ गद्दी ताक्ने भन्ने एउटा चाहिँ नि त्यो विरुद्धमा बोल्न पाइँदैन थियो।
तर आज सामाजिक सञ्जाल पनि अति भएको छ नि, हेर्नुहोस् त, ओली र विद्या भण्डारीलाई जोडेर भिडियो बनाइदिएछ, ओली र रामकुमारी झाँक्रीलाई जोडेर भिडियो, अनि रिप मरेर चाहिँ प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री मरे भनेर दाह संस्कार गरेको छ।
तर त्यस्तोलाई नियमन गरौँ न, नियमन गर्न सक्नु पर्यो नि,
अलिकति हामी पनि त मर्यादामा बस्नु पर्यो नि।
होइन? जो मर्यादामा बसेका छन्, तपाईँ हामी मर्यादामा बसेको छैनौँ। त्यस्तो भिडियो कहाँबाट चलाइरहेका छन्? त्यो नेपालमा बसेर चलाएको होलान्? मलाई त लाग्दैन। त्यस्तो चाहिँ नि त्यो भिडियो यस्तो चलाउनेहरू मलाई लाग्छ अहिले चाहिँ नि जति यिनीहरूले सकस दिएर देश छोडेर चाहिँ नि रोजगारीको लागि बाहिर गएका छन् नि, त्यस्तोहरूले होला सायद त्यो मुख छाड्ने, त्यस्तो त्यो त चाहिँ नि उच्छृङ्खलता, त्यसलाई त चाहिँ नि बन्देज गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। नियमन गर्नुको उद्देश्य यो होइन कि त्यसलाई चाहिँ नि बन्देजै गर्ने
भनेपछि आफूमाथि आरोप लाग्ने डरले यिनीहरू मुख थुन्न खोज्दैछन्।
हो। आफूमाथि आरोप लाग्ने डरले मात्रै चाहिँ नि यो मुक्ति खोज्दैछन् उनीहरू र यो विधेयक लिएर आउँदैछन्। यदि काङ्ग्रेसले यो विधेयक पास गर्यो भनेदेखि नि हेर्नुहोस् भोलि काङ्ग्रेसको अवस्था के हुन्छ।
अनि
अहिले नै म देख्दैछु जिल्ला जिल्लामा क्रियाशील सदस्यता नवीकरण गरिरहेका छैनन् कार्यकर्ताहरूले।
अब सभापतिको लागि दौडधुप चलिसक्यो, शेखर कोइराला दौडधुपमा हिँडिराख्नु भएको छ, देउबातिरका मान्छे शेखर कोइरालातिर प्रवेश, शेखर कोइरालाका देउबातिर प्रवेश, युवाहरूले भट्टाभट महामन्त्री घोषणा गरिसके 15औं महाधिवेशनको सङ्घारलाई टेकेर। तपाईँ चाहिँ केही हुँदैन देख्नुहुन्छ, उहाँ मारामार छ पदका लागि, तपाईँ आफू पनि त्यही हुनुहुन्छ काङ्ग्रेसमै।
होइन, यस्तो छ, पार्टीभित्र आफ्नो पद म यसमा उठ्छु भन्ने अधिकार ती क्रियाशील सदस्यहरू सबैलाई छ, काङ्ग्रेसका सदस्यहरू सबैलाई छ। अब त्यसको पनि मापदण्ड छ, त्यो मापदण्ड पार गरिसकेका, जस्तो कि 15 वर्ष सभापतिमा लड्नको लागि क्रियाशील सदस्यता लिएको 15 वर्ष हुनुपर्छ, त्यस्तै चाहिँ नि सदस्यहरूको लागि 10 वर्ष छ। त्यो अवधि पार गरिसकेकाहरूले आफूलाई पार्टीको यो स्थानमा म आउँछु भनेर प्रतिस्पर्धामा उत्रिनु खोज्नु, त्यसलाई हामीले नराम्रो भन्न मिल्दैन। अब जहाँसम्म तपाईँ शेखर कोइरालाको कुरा गर्नुभयो, शेखर कोइराला त होइन, शेखर कोइरालाको दौडधुप त उनको आजबाट हो र?
उहाँको दौडधुप चाहिँ अलिकति लोभ लाग्दैछ के।
उनी त 74को निर्वाचनमा यो संसदीय निर्वाचनमा हारेपछि उनी एक दिन पनि बसेको छैनन्, उनी एक दिन पनि विश्राम गरेको छैनन्। उनी चाहिँ नि पार्टी सङ्गठनको लागि, पार्टी मजबुत बनाउनको लागि, पार्टीको चाहिँ नि नेतृत्व त्यो हामीले नै भनेको हौँ उहाँलाई, हामी जस्ता लाखौँ कार्यकर्ताले भनेका हुन्। शेखर कोइराला, अब तपाईँ मौन बस्न पाउनुहुन्न, तपाईँ विश्राम गर्न पाउनुहुन्न, तपाईँले पार्टीको लागि लड्नुपर्छ, सङ्गठनको लागि लड्नुपर्छ। किनभनेदेखि हामी नत्र काङ्ग्रेस त काङ्ग्रेस रहने भएन। यो 74 देखि नै चाहिँ नि शेखर कोइराला त दौडधुपमा हिँडेकै हुन् त, आज मात्रै हो र?
अनि उहाँ 15औं महाधिवेशनमा सभापति बन्न
15औं महाधिवेशनमा त उनले चुनाव जितिसकेको थियो, सरी 14औं महाधिवेशनमा उनले चुनाव जितिसकेको थिए।
होइन
तर यहाँ तिनजनाले चाहिँ नि अहिलेको राष्ट्रपति भन्नुहोस्, उहाँकै बहिनी
सुजाता,
हजुर, अनि प्रकाश
उहाँकै भाइ शशाङ्क,
मानजी, विमलेन्द्र निधि, शशाङ्क कोइराला, उहाँहरूले विमलेन्द्र निधि र प्रकाश मानले त चाहिँ भन्नुभएको थियो हामी पहिलो राउन्डमा चुनाव लड्ने, सब जसले जित्छ, जो सेकेन्ड ऊ हुन्छ त्यसले चाहिँ नि अर्कोलाई सहयोग गर्ने भनेर शेखर कोइरालालाई सहयोग गर्ने निर्णय गरिसकेको थियो त। अहिलेकै राष्ट्रपति हुन्, उहाँले नै उहाँहरूलाई चाहिँ गर्न दिनु भएन शेखर कोइरालालाई भने
भनेपछि रामचन्द्र पौडेलका कारण शेखर कोइराला सभापति बन्न सकेनन्।
हो। एकदमै बिल्कुल, यो मैले मात्रै भनेको छैन, तपाईँ काङ्ग्रेसी सबैलाई सोध्नुहोस्। त्यसकारण काङ्ग्रेसलाई बिगार्ने पनि काङ्ग्रेस नै छन्, काङ्ग्रेसलाई सपार्ने पनि काङ्ग्रेस नै छन् है।
भनेपछि 15औं महाधिवेशनमा शेखर कोइराला निर्विकल्प सभापति हो भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
निर्विकल्प भनेको मतलब के? निर्विरोध
होइन, त्यो भने होइन, शेखर टिमबाट निर्विकल्प शेखर कोइराला, त्यसपछि जित्ने पनि शेखर कोइराला।
जित्ने पनि भनेर म त्यसरी भन्दिनँ, तर शेखर कोइरालाले जित्नुपर्छ। मेरो यो कुरालाई विमति राख्ने पनि धेरै साथीहरू हुनुहुन्छ।
कसरी? होइन, काङ्ग्रेसका राजकुमारहरू युवराजहरू छन् नि, प्रकाशमान अघि नाम लिनुभयो, गणेशमान पुत्र प्रकाशमान, महेन्द्र नारायण निधिका पुत्र विमलेन्द्र र बिपीका पुत्र शशाङ्क, तिनजना बसेर एउटा मेसेज दिइसके त, त्यो मेसेज आइसक्यो बाहिर।
उहाँहरूको चाक्सीबारीमा मिटिङ भइसकेको छ। जुन बेला
गगन थापाले साथ छोडिसके शेखर कोइरालाको,
शेखर कोइराला सुदूरपश्चिम कैलालीको कार्यक्रममा गइराखेको थिए, त्यति नै बेला यहाँ चाक्सीबारीमा तिनजनाको युवराज भन्नुभयो तपाईँले, हाम्रा नेता पुत्रहरूको हामी त सम्मानका साथ लिन्छौँ।
युवराजहरूको भेटघाट, युवराजै भनौँ न।
गणेशमानजी हाम्रो आदर्श हो है, अब महेन्द्र नारायण निधि हाम्रो आदर्श, आदर्श मात्र होइन, हाम्रा चाहिँ नि महान नेताहरू हुन्। उहाँका पुत्रहरूले मिटिङ बसेर उहाँहरू पनि आफआफै चाहिँ नि उठ्ने अथवा तिनजना तिन पुत्रमा एक पुत्रलाई सहयोग गर्ने भनेर जुन बेला उनी यो मिटिङ कसले को मिटिङ गर्छ के गर्छ त्यो परवाह नगरिकन उनी जनताको कार्यकर्ताको माझमा, जनता भन्दिनँ म, कार्यकर्ताको माझमा गइरहेछन् त शेखर कोइराला। हामीले त अनुहार पनि देखाएको छैन है शेखर कोइरालाको।
तर गगन थापा जो महामन्त्री थिए 14औं महाधिवेशनमा,
अहिले कुनै भेटघाट पनि छैन, बातचित पनि भइरहेको छैन होइन।
गगन थापासँग
गगन थापाको त कुरै नगर्नुहोस् न, उहाँ त धेरै ठुलो नेता।
होइन, 14औं महाधिवेशनमा त एउटा पिल्लर हो नि त शेखर कोइरालाको, महामन्त्रीको उम्मेदवार हो।
त्यो हेर्नुहोस्, होइन
15औंमा उहाँको समर्थन त नहुने, उहाँ त शेरबहादुर देउवाबाट सभापति बनेर आउँदै हुनुहुन्छ अरे,
उमेशजी पर्खनुहोस्, तपाईँले के भन्नुभयो? 14औं महाधिवेशनमा उहाँ
पिल्लर जस्तै हो नि त महामन्त्री, होइन र?
पिलर हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर उहाँलाई आफ्नो टिममा राख्नुभयो शेखर कोइरालाले, राख्नु भएछ है। उहाँभन्दा उपयुक्त पात्रहरू धेरै थिए जोसँग भोट पनि थियो, तर उहाँले टिममा त राख्नुभयो, तर के गर्नु, उहाँले नै उहाँलाई सहयोग गर्नु भएन।
ए 14औंमै नगरे हो
14औंमै नगरेको। हामी त प्रत्यक्षदर्शी छौँ। हामीले चाहिँ एउटा चाहिँ चिट दिँदाखेरि त उहाँका चाहिँ उसले
समर्थकले
समर्थकहरूले चाहिँ लिन चाहेनन्। 331 भोट एक छाप कसरी खस्यो र 1000 भोट जब लिडर एउटालाई मानेको छ, सभापति शेखर कोइराला, महामन्त्री नै उहाँ हो, त महामन्त्रीको भोट 1000 भोट चाहिँ नि सभापतिलाई किन गएन? उहाँ त 3200 चान्चुनले जित्नु भएको छ नि, उहाँ त धेरै मतले जित्नु भएको छ भने त्यो भोट चाहिँ शेखर कोइरालालाई किन गएन? त्यो खोज्ने काम शेखर कोइरालाको, हाम्रो होइन।
खोज्नुभयो।
खोज्नुभयो खोज्नु भएन, हामी हाम्रो सरकारको विषय होइन है।
अब 14औंमा त भोट मात्रै गगनको बढी आयो, 15औंमा त दुवैजना आम्ने सामने हुने भयो क्या। देउवा टिमबाट त गगन थापा सभापति लड्ने अरे नि त,
के फरक पर्छ, के फरक पर्छ?
गाह्रो हुँदैन शेखर कोइराला आफ्नै टिमको मान्छेसँग लड्दाखेरि?
प्रतिस्पर्धा गाह्रो हुन्छ त गाह्रोबाट आउनु नै चाहिँ नि मुस्किललाई पनि समाधान गरेर आउनु नै चाहिँ नि त नेता हो त।
के कुरामा मतभेद भयो शेखर कोइराला र गगन थापा?
हारिएर सुनलाई त चाहिँ आगोमा पोल्नुपर्छ होइन।
होइन, गगन थापा र शेखर कोइरालाको मतभेद चाहिँ केमा भयो खासमा?
त्यस्तो मतभेद मलाई लाग्दैन अरू कुनै कुरा ठुलो कुरामा मतभेदमा होइन, कुनै लेनदेन छैन, कुनै केही छैन। तर मतभेद भनेको यस्तो हो, यो एकदमै चाहिँ नि सुपर सुपर डुपर चाहिँ नि के भन्ने महत्त्वाकाङ्क्षा
गगन थापाको महत्त्वाकांक्षा उनी कहिले पनि एउटै टिम, पुरानो टिमबाट कहिले दोहोरिएको देखिँदैन कि इतिहास हेर्दा।
एकदम, त्योभन्दा केही पनि होइन। होइन, त्यस्तो महत्त्वाकाङ्क्षा हुँदैन थियो भने हामी त चाहिँ नि अर्जुन दाईलाई हामी धेरै आदर्श मान्छौँ। हेर्नुहोस्, उहाँ पञ्चायतकालमा पनि पार्टीले पठाएपछि 42 सालदेखि उहाँ चाहिँ नि सांसद मन्त्री हुँदै आउनु भएको। उहाँमा असाध्यै उहाँ जतिको वास्तवमा अर्जुन नरसिंह जतिको चाहिँ नि राजनीति बुझेको, समाज बुझेको सायद उहाँकै जेनेरेसनमा पनि नि अर्को नेता छैन अर्जुन नरसिंह।
भने ससुरा त छोड्नु भएन
आफ्नो अब राजनीतिमा ससुरा र छोराको कुरा नगरौँ, नाताले ससुरै पर्नुहुन्थ्यो त उहाँ प्रधान महामन्त्रीमा लडिरहँदाखेरि उहाँकै विरुद्धमा लड्नुभयो, हार्नुभयो, लाज लागेन? जसले गर्दाखेरि अर्जुन नरसिंह केसी त्यति बेला जित्दै हुनुहुन्थ्यो। शशाङ्क कोइरालालाई शेरबहादुरजीले उठाएको, आफ्नो प्यानलबाट उठाएको भए तापनि उहाँ जित्दै हुनुहुन्थ्यो। तर
शशाङ्क त रामचन्द्र प्यानलबाट,
प्यानल रामचन्द्रबाट, तर समर्थन चाहिँ शेरबहादुरबाट थियो, शेरबहादुर दाईबाट थियो, त्यो भित्री सबै थियो।
शेरबहादुरको। ए
रामचन्द्र दाई नै चाहिँ नि दोस्रो चाहिँ नि राउन्डमा त चाहिँ शेरबहादुरसँग मिल्नु भएन र उहाँसँगै मिलेर उहाँलाई नै समय भोट खनाउन लाएर त शेखर कोइरालाले हार्नु पुग्यो नि। त्यसकारण अब राजनीतिमा नाता गोता पनि हेर्न छोडियो होइन, हेरिँदैन, हेर्नु पनि हुँदैन।
अब शेखर कोइरालाले अलिकति रियल,
तर त्यो भन्नुको मतलब ससुरोले त्यो पद ससुरोले पाएको भएदेखि त आजसम्म काङ्ग्रेस अलिकति सुधारिन्थ्यो नि। तर शशाङ्कले जिते उनको कारणले। यदि शशाङ्क र चाहिँ अर्जुन नरसिंह मात्रै दुईजनाको प्रतिस्पर्धा थियो भने अर्जुन नरसिंह केसी धेरै भारी मतले जित्दै थिए।
अब हेर्नु न,
तर 5 वर्षसम्म त शशाङ्कले त मौन व्रत लिएरै सिद्ध्याउनु भयो नि, एक शब्द काहीँ खर्च गर्नु भएन।
अब यो त काङ्ग्रेसले दुर्दशा भोग्यो। अब मेरो प्रश्न कहाँनिर रह्यो भने अब राजनीतिमा यस्ता कुरा हुन्छन् होइन, सबैको हुन्छन्। शेखर कोइरालाले रियलाइज गर्नुभएको हो, तपाईँले जसरी राज संस्था भन्न थाल्नुभयो उहाँले त खुलेर आजसम्म यो भन्नुभएको छैन, हिन्दू राष्ट्र पनि भन्नुभएको छैन। सरसर्ती हेर्दा नेपाली जनता र काङ्ग्रेसी जनहरूले त शेखर कोइराला र शेरबहादुर देउबामा केही पनि फरक छैन, किनभने शेरबहादुर देउबाले पनि यही गणतन्त्र मानेर आएका छन्, यही धर्मनिरपेक्षता मानेर आएका छन्, यही सङ्घीयता मानेर आएका छन्। शेखर कोइरालाले पनि योभन्दा फरक कुरा त गर्नुभएको छैन, मत त एउटै हो। तर उहाँले एक दिन अगाडि मात्रै एउटा कुरा बोल्नु भएको छ कि हामीले संविधान बनाउँदा गल्ती गरेछौँ। अब रियलाइज गर्नुभएको, अब तपाईँले भनेको जस्तो संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र भन्ने लाइनमा शेखर कोइराला आइपुग्न थाल्नु भयो होइन भने संविधान बनाउँदा गल्ती गरेछौँ भनेर उहाँले भन्न खोजे के हो?
संविधान बनाउँदा गल्ती गरेछौँ भनेर उहाँले जो भन्नुभयो, किनभने अहिले त संविधान संशोधन गर्ने कुरा यो सरकार बनेको त मात्रै संविधान संशोधनको लागि मात्रै भनेको थियो नि होइन।
हजुर,
तर संविधान संशोधनको त चाहिँ नि केही उच्चारण छैन। मैले अस्ति पहिल्यै भनेको थिएँ, संविधान संशोधन गर्ने प्रक्रियाहरू धेरै छन्, त्यसै चाहिँ नि संविधान संशोधन हुँदैन। त्यस कारण यो संविधान संशोधन गर्नको लागि बनेको सरकार पनि होइन। यो त भ्रष्टाचार दबाउन र जेल जानबाट मुक्त हुनको लागि मात्रै बनेको गठबन्धन हो भनेर मैले भनेकै थिएँ। त्यस कारण अब त्यतापट्टि नजाउँ। शेखर कोइरालाले दुईटा तिनवटा कुराहरू महत्त्वपूर्ण अहिले बोलेका छन्। अध्यादेशबाट देश चलाउनु भनेको निरङ्कुशता हो, जो हामी पनि भनिरहेछौँ, मैले त लेखी पनि रहेको छु, भन्नुभएको छ। अनि उहाँले चाहिँ नि गल्ती महसुस गर्नुभएको हो भनेर भन्नुभयो। त्यो महसुस गर्नुभएको हो कि होइन त त्यो तपाईँहरूले उहाँहरूसँगै सोध्नुपर्छ होइन।
होइन उहाँले बोल्नु है, अब
बोल्नुको मतलब उहाँले गल्ती महसुस गर्नुभयो। गल्ती महसुस उहाँले संविधान बनाउँदाखेरि हामीले गल्ती गऱ्यौँ भन्ने महसुस गर्नुभयो। त्यसमा अब राज संस्था फ्याल्न हुन्थ्यो कि हुने थिएन भन्ने महसुस गर्नुभएको हो कि होइन भन्ने कुरा त त्यता त्यो चाहिँ नि अब उहाँलाई नै सोध्नुपर्छ होइन।
त्यहाँ त पुग्दै पुग्नुहुन्न कि कहिले पनि। केले रोक्छ यो खासमा?
त्यसकारण
काङ्ग्रेसका नेताहरूले राज संस्था हिन्दू राष्ट्र भन्न किन सक्दैनन्?
काङ्ग्रेसका नेताहरू भनेर म सबैलाई त भन्दिनँ, जो खाइ पाइ आएर चाहिँ नि अजिङ्गर जस्तो अगाएका छन् नि, उनीहरूले त राज संस्था चाहँदैन नि। राज संस्था आएर आफू भ्रष्टाचारमा जानको लागि कसैले चाहिँ आफ्नो घुँडामा बन्चरो हान्न थाल्छ र?
होइन, यहाँ
त्यस कारण त्यो घुँडामा बन्चरो हान्न रोक्नको लागि चाहिँ नि उहाँहरू चाहिँ नि राज संस्था भन्नुहुन्न।
होइन, शेखर कोइरालाले त खा जस्तो पनि त लाग्दैन नि।
भोलि यहाँ सुन्नुहोस्,
उहाँ प्रधानमन्त्री पनि हुनुभएको छैन, मन्त्री पनि हुनुभएको छैन। उहाँ कतै भन्छन् कि मान्छेले 47 सालको संविधान पुनर्स्थापित गर्ने तयारी हुँदैछ, भित्रभित्रै राजा फर्काउने तयारी हुँदैछ, शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भित्री तयारी सुरु भइसक्यो। के हो यो वास्तवमा? बाहिर किन बोल्छन् मान्छेहरू यो
हेर्नुहोस्, बाहिर कोही पनि बोल्दैन। किनभनेदेखि नि हामीलाई चाहिँ नि गाउँमा चाहिँ नि यो जिम्वालले साह्रै दुःख दियो, अब जिम्वाललाई भन्नु पर्यो गर्नु पर्यो भनेर कसले कहाँ समाउने होइन? बिरालोले चाहिँ नि यो दुध खाइदियो, हाम्रो कुँडेको दुध सिद्ध्याइदियो भने बिरालोलाई मार्ने कसले त भनेर भन्दाखेरि म खुट्टामा समाउने, त पुच्छरमा समाउने, म यहाँ समाउने, बिरालोको म्याउ गर्ने ठाउँ समाउने को भनेर भन्दाखेरि अहिले कोही पनि उग्रेको छैनन्। तर जब जनताले राजाले दिएको नासो जनताले राजालाई फिर्ता गर्न जान्छन् नि, त्यति बेला आज तपाईँ कोही बोल्दैनन् भन्नुभएको हेरु सबैभन्दा अग्रपङ्क्तिमा उनीहरू हुन्छन्। हामी त चाहिँ नि अनुभवले खारिसकेका, हामी मन्त्री चलाउन जान्ने, सारा सब जान्ने हामी हुनुपर्छ सरकार। हामी त चाहिँ नि सरकारलाई चाहिँ नि धोका दिने पक्षमा थिएनौँ। हाम्रा नेताहरूले गर्दाखेरि मात्रै चाहिँ नि हामी पनि त्यसमा चाहिँ लाग्नु परेको, हामी सरकार राज संस्था फ्याँक्ने पक्षमा थिएनौँ भनेर तपाईँ हामीभन्दा अग्रपङ्क्तिमा उहाँहरू महाराजावादी भएर जानुहुन्छ उहाँहरू।
राजावादी भन्दा पनि महाराजावादी भयो। त्यो दिन आउँदैछ।
त्यो दिन आउँदैछ, त्यो दिन निकट आउँदैछ।
अब के हो,
तर तपाईँको टिभीमा म सुन्छु धेरै चाहिँ नि च्यानलहरूमा नि, धेरै युट्युबहरूमा यी ज्योतिषहरू पनि कहाँ कहाँबाट सञ्चालित छन् भने कसले कसले पठाउँछन्। कोही चाहिँ नि भदौको 7 गते 27 गते भन्दै थिए, कोही कहाँबाट भन्दैछन्, कोही पोहोर असोजको चाहिँ नि 11 गते भन्दै थिए है। यी ज्योतिषहरू पनि साँच्चीकै शास्त्र ज्योतिष शास्त्र अनुसारले बोल्छन् कि कसैले यो बोलिदेऊ भनेर निर्देशन दिएर चाहिँ नि पठाएको हुन्छ, त्यो हावा छर्नलाई यहाँ चाहिँ नि फ्युज छर्नलाई बोल्छन्।
केही खुवाएर बोल्छ?
तर त्यस्तो होइन। जगमान गुरुङले, म फेरि यहाँ जगमान गुरुङको नाउँ लिन आएँ, तपाईँ ज्योतिषमा ज्योतिषशास्त्र अध्ययनको उसलाई पनि हेर्नुहुन्छ भने र हामी पण्डितहरूलाई पनि बुझ्नुहुन्छ भने महान पण्डित छन् जगमान गुरुङ, उनले केही कुरा भनेका छन्, त्यो कुरामा केही आधार छ
उहाँ त नेतृत्व लिएर सडकमै आइसक्नुभयो त।
होइन? त्यही त नेतृत्व लिएर आउनु भएको होला, जे होला जे होस्, देश त्यो उमेरमा पनि यो देश बर्बाद हुन लाग्यो, यो देश जोगाउनु पर्छ भन्ने भित्र चाहिँ मनदेखि चाहिँ स्वीकारेर त उहाँ सडकमा आउनु भएको छ त।
अब जस्तो अघि मैले भने नि, तपाईँले भनेको राज संस्था पुनर्स्थापित कुन मोडेलको हो, कसरी हो? जस्तो 17 सालको पछिको राजा महेन्द्र जस्तो हो कि, अब 46 साल अगाडिको राजा वीरेन्द्र जस्तो हो कि, 46 साल पछिको राजा वीरेन्द्र 58मा जुन अकल्पनीय घटना घट्यो त्यो बेलासम्मको राजा वीरेन्द्र जस्तो हो कि, 58 पछिको राजा ज्ञानेन्द्र जस्तो कि, माघ 19, आज माघ 19 पर्यो कि क्या हो?
हो, आज माघ 19 हो।
58 माघ 61 माघ 19मा राजा ज्ञानेन्द्रले चालेको कदम त्यस्तै राजा हो। कस्तो राजा तपाईँले खोजेको?
हेर्नुहोस्, राज संस्था हामीले अभिभावकको रूपमा खोजेको, प्रजातन्त्र पक्षको राजा खोजेको, जनप्रिय राजा खोजेको, दरबारमा
माघ 19 परेछ आज
चाहिँ नि जनताले बोलेको नसुन्ने, आफूले नहेर्ने त्यस्तो राजा खोजेको होइन। जनताको पीर मर्कासँग साक्षात्कार हुने राजा, 47को सम्मको राजा।
तपाईँले खोजेको।
तपाईँले होइन, मलाई किन व्यक्तिगत रूपमा भन्नुहुन्छ, जनताले खोजेको, जनताले खोजेको।
तर फेरि तिनै दलको घेराबन्दी हुने भयो, तिनै नेताको घेराबन्दी हुने भयो, यो सम्भव छैन, यो चल्दैन भन्छन् कि मान्छेहरू।
सुन्नुहोस्, त्यसपछि त्यो मानिसको आफ्नो तर्क हुन्छ। हेर्नुहोस्, 47को संविधान हामी यस मानेमा भनिराखेको छौँ, त्यहाँ दल पनि अटाउन सक्छन्, राज संस्था पनि अटाएको छ र पार्टीहरू नियमन पनि हुन्छन्, पार्टीहरू अनुशासित पनि हुन बाध्य हुनुपर्छ। अहिलेको जस्तो छाडा घोडा कुदेको जस्तो, बिना लगामको घोडा कुदेको जस्तो चाहिँ नि पार्टीहरू होइन, अनुशासित पार्टीहरू, जसले गर्दाखेरि राज संस्था पनि सुरक्षित रहने र देशमा प्रजातन्त्र लोकतन्त्रको बिगुल पनि फुकिने, जनता अनुशासित पनि हुने, देश सुरक्षित पनि हुने।
त्यसमा फर्किन राजा तयार हुनुहुन्न भन्छन् नि।
देशले उहाँहरूलाई राजाले भनेको भएदेखि त अब हामीलाई थाहा छैन है, नत्र भनेदेखि 47को संविधान अन्तर्गत राजा नमान्ने कुनै देख्दिनँ म। तर त्यसमा पनि यो 21औं शताब्दी हो उमेशजी, 21औं शताब्दीमा एक दशक दशकमा चाहिँ जेनेरेसन परिवर्तन हुन्छ। त्यो बेला चाहिँ नि संविधान संशोधनहरू गर्नुपर्छ। तर कहिले पनि यहाँ चाहिँ नि आफ्नो सुविधामा मात्रै संशोधन गर्ने, अरू बेला नगर्ने, यो पार्टीहरूले चाहिँ नि प्रवृत्ति लिएको भएको हुनाले त्यो केही भएको छैन। त्यसकारण संशोधन हुन्छ त्यसमा। 47को संविधान यथावत रूपमा चाहिँ नि लागू हुँदैन।
तर कति मैले माने, तर कतिपय के भन्छन् भने जबसम्म काङ्ग्रेस र एमाले तयार हुँदैनन्, राजाले अरूको विश्वास गरेर अरूको काँधमा चढेर फर्किने त्यो मनसाय राख्नु हुनेवाला छैन। काङ्ग्रेस र एमाले जनमत भएका पार्टी हुन्। भोलि कुनै अभियन्ताले ल्याएर, कुनै साना पार्टीले राजा ल्याएर फेरि त्यो 5 महिना 6 महिनामा राज संस्था जाने अवस्था आयो भने फेरि राज संस्था कहिले फर्किने र कहिले पनि राज संस्थाप्रति सकारात्मक सोच हुने छैन मान्छेको। त्यसकारण जिम्मेवार पार्टीले यदि राज संस्था भनेर बोक्न तयार भयो भने मात्रै नेपालमा राज संस्था फर्किन्छ र छिमेक पनि तयार हुनुपर्छ भन्छन्।
तपाईँले त्यो मात्रै भन्नुभयो, अझ अर्को कुरा भन्नु भएन। कोही कोही बौद्धिक व्यक्तित्वहरूले त जनमतको कुरा पनि त गरिराख्नु भएको छ नि, होइन र?
जनमत सङ्ग्रहको कुरा पनि गर्छन्। हो
हो, त्यसकारण राजाको लागि सबै पार्टी सबै जनता एक समान हुन्। उनले चाहिँ नि मलाई यो पार्टीले चाहिँ नि बोक्यो भने म आउँछु, यो पार्टीले बोकेन भने म आउँदिनँ। राजाको त्यस्तो चाहिँ नि कुनै मनसाय नै देखिँदैन। हामी
भनेपछि छिमेकको वातावरण। अब राजा केही समय अगाडि लखनऊ जानुभयो, अहिले यहाँ र म कुराकानी गरिरहँदा गोरखपुरमा भव्य स्वागत भएको कुराहरू हामी सुनिराखेका छौँ। त्यही माहौल तयार गर्न राजा ज्ञानेन्द्र जानुभएको हो अथवा अरू केही काम हो? दुई दुई पटक यति छिटो बाहिर जाँदाखेरि मान्छेले शङ्का गर्न थाले कि
अब हेर्नुहोस्, अब घरबाट निस्केपछि आज बजार गएको छ, कता गए, के लिएर आउनु गएको होला भनेर घरका परिवारले त आश गर्छन् होइन र? आज बुवा मुवा आमा बाउ बजार गएको छन्, मलाई केही ल्याइदिन्छन् कि भनेर परिवारले आश गर्छन् नि। हामी आश गर्छौँ नि पापा लिएर आउनुहुन्छ भनेर। राजा निस्किँदाखेरि अब यिनीहरूको त मनमा कालो छ नि, यिनीहरूले गरेको करतुत छ। अब राजा चाहिँ नि जनतामा गइरहेछन्, अनिखेरि राजा चाहिँ नि केही गर्न गएको होलान् भन्ने हुन्छ। अब हिजो न्युज सुनेको हो मैले पनि, राजा गोरखपुर जाने भनेर होइन। हिजो गोरखनाथ राजाको आराध्य देवता हुन्, उनीहरूको चाहिँ नि कुल देवता। अब उनलाई चाहिँ नि खिचडी चढाउने जुन परम्परा राज संस्थाको छ, त्यो चढाएन भन्ने केही गुनासोहरू पनि आएको थियो। वर्षै साल त गोरखनाथको दर्शनको लागि राजा गएकै छन् त, गएकै देखिन्छ। भने यसपालि पनि गोरखनाथको लागि प्रसादहरू लिएर खिचडीहरू अब
भनेपछि भित्र अरू खिचडी पाक्दै त होइन नि, त्यहाँ चढाउने खिचडी पाक्दै हो कि राजनीतिक खिचडी पाक्दै हो? गम्भीर कुरो भयो क्या यहाँ,
होइन, अब त्यो कस्तो खिचडी पाकेको छ, भगवानको चाहिँ नि भोग लगाउने खिचडी हो कि जनतालाई पनि त्यो खिचडी चाख्नु दिने, प्रसाद बाँड्ने खिचडी हो। अब त्यो त चाहिँ नि
प्रतीक्षाको घडीमा छ।
प्रतीक्षाकै कुरा उसमा बसौँ होइन।
अब यो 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 भनिरहँदा नि
अब जहाँसम्म चाहिँ नि विदेशीहरूले हिजो जनताले मात्र फ्यालेको त होइन नि त राज संस्था, त्यसमा त चाहिँ नि धेरै विदेशी हस्तक्षेप, धेरै विदेशीहरू, पश्चिमाहरू, ठुल्ठुला चाहिँ नि विकसित मुलुकहरू, दक्षिण पनि सबै मिलेर न राजालाई चाहिँ नि ठिक छ त तिमीहरूले बिदा गर्ने भए गरिदेऊ भनेर नभनिकन त नेताहरूले त्यसै त चाहिँ नि कदम चालेनन् होला नि त।
भने सबै मिलेर फेरि फिर्ता गर्दै हो।
त्यो त गर्नु पर्यो नि।
तपाईँ जब म गल्ती गर्छु भन्दै मैले गल्ती सच्याउन पाउने कि नपाउने?
भने फेरि कोर्स करेक्सन भनेर भन्न मिल्छ यसले?
मैले अस्ति भनिसकेँ तपाईँलाई,
अस्ति भन्नुभयो, फेरि मैले थपेँ। अब किनभने अमेरिकामा पनि डोनाल्ड ट्रम्पको इन्ट्री भएको छ।
हुनसक्छ, कोर्स करेक्सन गर्नै पर्छ।
उनको डोनाल्ड ट्रम्पको अहिलेको गतिविधि हेर्दा उनी बडो राष्ट्रवादी देखिया छन् अमेरिकाको हकमा र उनले जे एक्सन चालेका छन् यसले विश्व नै तरङ्गित भएको छ। नेपालको राज संस्था फर्काउने, फर्किने, ल्याउने, लिएर आउने यी सबै विषयमा बहस भइरहँदा डोनाल्ड ट्रम्पको इन्ट्री र राजा ज्ञानेन्द्रको फेरि यो महिना दिनभित्रै इन्डिया यात्रा, यो सबै विश्वको माहौल हेर्दा साँच्चीकै जनताले खाने खिचडी पाक्दै हो कि भन्ने लाग्यो। यहीँबाट बिट मारौँ न, यहाँले के भन्नुहुन्छ डोनाल्ड ट्रम्पदेखि मोदीसम्म आएर जोड्दा यो विषय?
हेर्नुहोस्, अब राज संस्थालाई तपाईँ अलग राख्नुहोस्। डोनाल्ड ट्रम्पको उनी त एकदमै चाहिँ नि राष्ट्रवादी भएर आएको छन् अहिले, होइन? उनको चुनावी नारा नै थियो नि, स्लोगानै थियो नि, make America great again, make America great again, उनको स्लोगानै त्यो थियो नि। भनेपछि अमेरिका फेरि पनि सुपर पावरमै रहन्छ र अमेरिकालाई म आफ्नो देशलाई चाहिँ नि पहिला आफ्नो देशको चाहिँ आन्तरिक समस्याहरू सुल्झाउँछु, आन्तरिक इकोनोमिकलाई चाहिँ नि अगाडि बढाउँछु, जनतालाई चाहिँ नि अमेरिकामा सुरक्षित राख्नको लागि म शान्ति स्थापना गर्छु भन्ने उनको त विभिन्न धेरै नाराहरू छन् नि। त्यो अन्तर्गत उनले जितेर पनि आए। त्यही अन्तर्गत अहिले एक दिनमा मात्रै कति 300वटा त फाइल मात्र सिग्नेचर साइन गरेको छन्। फेरि कस्तो
आप्रवासी लखेटेको लखेटै छन्
आप्रवासी लखेटेको लखेटै छन्। इन्डियाको 18 लाख होइन, 18,000
18,000, नेपालको 1300-1400 कति।
18,000 इन्डियाले त 60 सुट लिएरै पनि सक्यो भन्ने सुनिन्छ, ल्याइसक्यो अरे, आफ्नो जनता फिर्ता गर्यो, उसले कुनै प्रतिवाद गरेन है। अब
कोलम्बियाले प्रतिवाद गरेको थियो, त्यहाँ पनि उनले थर्काएपछि उसले लिएर गइसक्यो।
कोलम्बियाले गरेको थियो, कोलम्बियालाई थर्काएपछि उसले पनि आफ्नो लगिसक्यो है।
अब पुटिनलाई पनि उनले थप प्रतिबन्ध लाउँछु भनेपछि वार्ता गर्न तयार भइसके।
त्यसकारण उनको होइन, डोनाल्ड ट्रम्पको आगमन यस मानेमा सुखद रहन्छ भन्ने अनुमान गर्न सकिन्छ कि उनले भनेको छन् कि विश्वमा कहीँ पनि अमेरिकाको हस्तक्षेपबाट हामी बिग्रियौँ भन्ने अब म सुन्न चाहन्न,
अब सहयोग रकम पनि रोकिसके, एनजिओ आइएनजिओको मुख थुनिदिइसके।
होइन, सुन्न चाहन्न र म सैन्य हस्तक्षेपको लागि आफ्नो धनराशि पनि खर्च गर्दिनँ। अरू देशमा अशान्ति मचाउनको लागि म आफ्नो देशको धनराशि पनि खर्च गर्दिनँ भन्ने उनको चाहिँ नि त्यो नीति उनले लिएको भएको हुनाले नि त्यो नीति त सुन्नेको छ। अब एक्सनमा कतिको जान्छन् त त्यो त हेर्न बाँकी छ है।
अनि नेपालमा राज संस्था फर्कनेहरूका लागि सुखद हुन्छ कि हुँदैन उनको यात्रा भनेर मैले जोड्न खोजेँ।
हेर्नुहोस्, राज संस्था फर्काउनको लागि उनको आगमनले सुखद हुन्छ हुँदैन भन्ने भन्दा पनि उमेशजी, नेपाली जनताहरू राज संस्था फर्काउनको लागि एकबद्ध भएर लाग्छन् कि लाग्दैनन्, कुरा त्यो हो। अरूले फर्काइदिएर मात्रै हुँदैन। तपाईँ आफू स्वयं कपडा लगाउन जान्नुहुन्न भने सधैँभरि अर्काले लगाइदिने मान्छे सधैँ तपाईँलाई उपलब्ध भइरहन्छ
भने जनता जागरुक हुनु पर्यो
हो। र जनता जागरुक भइसकेको छन्। यो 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 यसको चाहिँ नि सहुलियत, यसको चाहिँ नि जस तपाईँहरू जस्तो मिडियालाई नै दिनुपर्छ होइन।
भने चाँडै केही हुँदैछ परिवर्तन भन्ने आशय
चाँडै केही हुँदैछ होइन, चाँडै केही हुँदै होस्, चाँडै हुनुपर्छ, न त देश बर्बाद बनाइसके। यो बर्बादीबाट रोक्नको लागि हामीलाई स्थायी अभिभावकको खाँचो छ। त्यो स्थायी अभिभावक जनताले चाहिँ नि रोजिसकेपछि राजाले नाइ नास्ति भन्न पाउँदैनन्। जनताको आग्रहलाई उहाँले स्वीकार्नुपर्छ र उहाँले पनि अस्तिको 27 गते पृथ्वी जयन्तीमा त उहाँले राम्रो चाहिँ नि दिनुभएको छ नि, त्यसमा एक दुई शब्द मात्रै तपाईँ हेर्नुहोस् त। जनता नै हाम्रा देशको लागि शान्ति स्वाभिमान कायम गर्नु त्यो हाम्रो चाहिँ नि धर्म हो र जनता नै हाम्रो ब्रह्म हुन्, जनता नै हाम्रा चाहिँ नि हाम्रो चाहिँ नि शक्तिका स्रोत हुन्, जनता नै हाम्रा विधाता हुन् भनेर भन्नु।
शक्तिका स्रोत हुन्।
अहिले ती सबै ठ्याक ठ्याक शब्द त
हामीलाई थाहा ठ्याक्कै कण्ठ त छैन, आशय यही थियो।
अब होइन, अब हामीले हाम्रो चाहिँ भाषामा बोल्छौँ, राजाले राजाका भाषामा बोले, हामीले हाम्रो भाषामा बोल्छौँ।
तर हाम्रो बुझाइ चाहिँ नि मात्रै के हो त भन्दाखेरि राजा अब देश र जनताको सुरक्षाका लागि तयार हुँदैछन् भन्ने आशा गर्न सकिन्छ। र उहाँको चाहिँ नि यो दौडा, उहाँको चाहिँ नि सबै भ्रमण यसको लागि हुनुपर्छ। देश जोगाउने जिम्मा त राजाकै हो नि, किनभने यो पृथ्वीनारायण शाहले निर्माण गरेको, पृथ्वीनारायण शाहले एकीकरण गरेर यो आज नेपालको पहिचान दिएर जनता सुरक्षित गरेको यो शाहवंशीय इतिहासको फुलबारी हो। त्यो फुलबारीमा फुलेका फुलहरूको रक्षा गर्नु राजाको कर्तव्य हो, धर्म हो। यो धर्ममा खरो रूपमा उत्रिनुहुन्छ, उत्रिनुपर्छ भन्ने हाम्रो शुभकामना हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि, चुरो परिवारलाई धन्यवाद। मलाई बारम्बार छ नि म केही अब म न ढङ्गले बोल्न जान्दछु, न सिस्टमेटाइज हुन्छ है।
होइन, फेरि पनि बारम्बार होइन, अझै कति हुन्छ त्यो त कहाँ थाहा छ र, फेरि पनि हुन्छ। त्यो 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 त दर्शक र पाठकले भन्ने कुरा हो, हामीले भन्ने कुरा
अब कसले के है, तर तपाईँहरूले बोल्नलाई उ गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो त दर्शक र पाठकको।
चुरो कुरोलाई धेरै धन्यवाद।
हस् हस्।